साथीहरू, म तपाईलाई भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी रक्सी पीउनेहरुको संगत गर्दा के हुन्छ भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। हामीले येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरको सन्तान भइसकेपछि हामीहरू चाहिँ नयाँ सृष्टि बन्दछौँ। नयाँ सृष्टि भएको कारणले गर्दा हामीहरूको संगत पनि नयाँ सृष्टि भएका व्यक्तिहरूसँग हुनु जरुरी छ। यदि हामी नयाँ सृष्टि भयो भनेर भन्छौँ तर हाम्रो संगत पुरानै छ भने हामीले पुरानो चालचलन चाहिँ छोड्न सक्दैनौँ। यसकारण पुरानो चालचलन छोड्नको लागि हामीले नयाँ सृष्टि भएका परमेश्वरका सन्तानहरूसँग संगत गर्नु जरुरी छ। संगतले नै हामीलाई परिवर्तन गर्न सक्छ। हाम्रो संगत राम्रो व्यक्तिहरूसँग छ भने हामी राम्रो व्यक्ति बन्ने सम्भावना हुन्छ, तर हाम्रो संगत खराब व्यक्तिहरूसँग छ भने हामी पनि खराब बन्ने सम्भावना हुन्छ। यसकारण संगत गुणाको फल हुन्छ कि। यसकारण हामी जस्तो व्यक्तिसँग संगत गर्छौँ त्यस्तै बन्दछौँ। एउटा भनाइ छ, राम्रो व्यक्ति 21 दिनसम्म नराम्रो व्यक्तिको संगत गर्यो भने त्यो व्यक्ति पनि नराम्रो बन्न पुग्छ भनेर। यसकारण हाम्रो संगत कस्तो छ हामीले एकदमै ध्यान दिनुपर्दछ। संगतले नै हामीलाई बनाउन सक्छ, संगतले नै हामीलाई बिगार्न सक्छ। बाइबलले भन्छ नि पहिलो कोरिन्थी 15:33 मा, भ्रममा नपार खराब संगतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेर। यसकारण तपाईँ खराब व्यक्तिहरूसँग संगत गरेर राम्रो बन्छु भनेर कल्पना नगर्नुहोस्, त्यो चाहिँ असम्भव कुरा हो। यसकारण तपाईँ राम्रो बन्न चाहनुहुन्छ भने राम्रो व्यक्तिहरूसँग संगत गर्नु पर्यो। यदि तपाईँ बुद्धिमान बन्न चाहनुहुन्छ भने बुद्धिमान व्यक्तिसँग संगत गर्नु पर्यो। यदि तपाईँ मूर्ख बन्न चाहनुहुन्छ भने त्यस्तै मूर्खहरूसँग संगत गर्नु पर्यो। तर यदि तपाईँ पवित्र धर्मी जीवन जिउन चाहनुहुन्छ भने पवित्र र धर्मी व्यक्तिहरूसँग तपाईँ हाम्रो संगत हुनु जरुरी छ। अहिले हामी विश्वासीहरूको सबैभन्दा ठुलो गल्ती यो पनि हो, हामीले विश्वास गरिसकेपछि पनि आफ्नो संगत चाहिँ परिवर्तन गरेका छैनौँ। हाम्रा उनै पुराना साथीहरू छन् जससँग हामी पहिला हिँड्थ्यौँ, अहिले विश्वास गरेपछि पनि हामी त्यस्तै व्यक्तिहरूसँग संगत गरेर हिँडिरहेका हुन्छौँ, जसको कारणले गर्दा थुप्रै विश्वासीहरू त्यही पुरानो चालचलनमा छन्, पुरानै पापमा लिप्त भएर फसिरहेका छन्। तिनीहरूले ती कुराहरू छोड्न सकिरहेका छन्। यदि तपाईँले आफ्नो जीवन परिवर्तन भएको चाहनुहुन्छ भने तपाईँले संगत पनि परिवर्तन गर्नुपर्दछ। संगतले धेरै ठुलो प्रभाव पार्दछ। हितोपदेशको पुस्तक 13:20 भन्दछ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्दछ, तर मूर्खको संगत गर्नेले नोक्सानी भोग्नेछ भनेर। यसकारण तपाईँ बुद्धिमानसँग हिँड्नुहुन्छ भने तपाईँ बुद्धिमान नै बन्नुहुन्छ, तर मूर्ख व्यक्तिहरूसँग संगत गर्नुहुन्छ भने तपाईँले नोक्सानी भोग्नु पर्नेछ भनेर यहाँ बताएको छ। यसकारण बुद्धिमानहरूसँग हाम्रो संगत हुन जरुरी छ ताकि हामी पनि बुद्धिमान बन्न सकौँ। यसकारण तपाईँको संगत कस्तो व्यक्तिहरूसँग छ, यदि तपाईँले त्यसमा ध्यान दिनु भएन भने तपाईँ पनि त्यही पुरानो पापमै फसिरहने सम्भावना हुन्छ। यसकारण संगतलाई तपाईँले चेक गर्नुपर्छ है। यदि तपाईँ बुद्धिमानसँग हिँड्नुभयो भने बुद्धिमान बन्नुहुन्छ, तपाईँ घमण्डी व्यक्तिहरूसँग हिँड्न थाल्नुभयो भने तपाईँ घमण्डी व्यक्ति बन्नुहुन्छ। तर यसको उल्टो तपाईँ नम्र व्यक्तिहरूसँग संगत गर्न थाल्नुभयो भने, पवित्र व्यक्तिहरूसँग संगत गर्न थाल्नुभयो भने तपाईँ पनि पवित्र बन्नुहुन्छ, नम्र व्यक्ति बन्नुहुन्छ। त्यति मात्र होइन, यदि तपाईँ रक्सी पिउने व्यक्तिहरूसँग संगत गर्नुहुन्छ भने तपाईँले पनि ढिलो चाँडो रक्सी नै पिउनुहुन्छ। यसै कारण रक्सी पिउनेहरूसँग संगत गर्ने कुरामा बाइबलले हामीलाई अनुमति दिएको छैन। रक्सी पिउनु हाम्रो स्वास्थ्यको लागि राम्रो होइन, तर पनि थुप्रै व्यक्तिहरूले अहिले रक्सी पिउने गर्दछन्। यहाँसम्म कि विश्वासीहरूले पनि रक्सी पिउने गर्दछन्। उनीहरूले भन्दछन् कि येशूले पानीलाई दाखमद्य बनाउनु भयो, यसकारण हामीले रक्सी पिउँदा केही फरक पर्दैन भनेर। वास्तवमा येशूले त्यहाँ चाहिँ दाख रस बनाउनु भएको हो। त्यसपछि पावलले पनि तिमोथीलाई तिमी पेटको बिरामी भएको कारणले गर्दा तिमीले अलिअलि दाखमद्य पिउने गर भनेर तिमोथीको पुस्तकमा लेखिदिएको कारणले गर्दा धेरैले पावलले तिमोथीलाई रक्सी पिउनुहुन्छ भनेर भन्नुभएको छ, जस कारण हामीले अलिअलि रक्सी पिउँदा केही फरक पर्दैन भनेर उनीहरूले रक्सी पिइरहेका छन्। यसकारण विश्वासीहरूले पनि अहिले रक्सी पिइरहेका छन्। विश्वासी त पवित्र जीवन जिउनु पर्ने हो, वचन अनुसारको जीवन जिउनु पर्ने हो, तर त्यो पवित्रताको जीवन तिनीहरूकोमा छैन, जसको कारणले गर्दा तिनीहरूको चर्चमा जाने अरू विश्वासीहरू पनि त्यस्तै जीवन जिउँछन्। पास्टर अगुवाले नै रक्सी पिउँछन् भने विश्वासीलाई के शिक्षा दिन्छन्? त्यस्तै खालको शिक्षा दिन्छन्, तिमीहरूले पनि अलिअलि खाँदा केही फरक पर्दैन भनेर। त्यसपछि तिनीहरूले पनि रक्सी पिउने गर्दछन्। यसकारण तपाईँ हामी विश्वासी भइसकेपछि पनि अहिले हामी रक्सी पिउँछौँ भने हामी चाहिँ परमेश्वरको विरुद्धमा गइरहेको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यसकारण हामी रक्सी पिउने व्यक्तिहरूसँग सङ्गत गर्नु हुँदैन। यसले हाम्रो भलाइ गर्दैन, हाम्रो जीवनमा हानि नोक्सानी नै गर्दछ। कि रक्सी शरीरको लागि राम्रो हो र? अवश्य पनि होइन। पहिलो कोरिन्थी 3:16 लेखिएको छ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भनेर। यसकारण हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, परमेश्वरका पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, जसको कारणले गर्दा हामीले पवित्र जीवन जिउनु पर्दछ। तर हामी पवित्र जीवन जिउनु सट्टा अहिले पनि हामी रक्सी पिउँदै, खैनी, चुरोट, सुर्ती, बिडीहरू खाँदै हिँड्छौँ भने हामी पवित्र जीवन जियो र? अवश्य पनि जिएनौँ।
बाइबलले चाहिँ रक्सी पिउने अनुमति दिएको छैन, हामी त्यसमा सचेत हुनुपर्दछ। भ्रममा पर्नु भएन कि। पहिलो कोरिन्थी 15:33 पढ्यौँ नि, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ भनेर। अहिले थुप्रै व्यक्तिहरू भ्रममा परिरहेका छन्, रक्सी पिउँदा केही फरक पर्दैन भन्ने कुराहरू गरेर उनीहरूले रक्सी पिउने गर्दछन्। त्यति मात्र होइन, तिनीहरू रक्सी पिउने व्यक्तिहरूसँग सङ्गत गरिरहेका छन्, जसको कारणले गर्दा उनीहरूले पनि ढिलो चाँडो रक्सी पिउने गर्दछन्। तपाईँको सङ्गत कस्ता व्यक्तिहरूसँग छ, तपाईँले त्यसमा पनि ध्यान दिनु पर्दछ। यदि तपाईँ रक्सी पिउनेहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि रक्सी पिउनुहुन्छ। यदि तपाईँ बुद्धिमानसँग सङ्गत गर्नुहुन्छ भने तपाईँ पनि बुद्धिमान व्यक्ति बन्नुहुन्छ। यदि तपाईँ नम्र व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँ नम्र व्यक्ति बन्ने सम्भावना हुन्छ। यसकारण जस्तो सङ्गत तपाईँको छ तपाईँ त्यस्तै बन्ने सम्भावना हुन्छ। बाइबलले रक्सी पिउनेहरूसँग सङ्गत नगर्नु भनेर भनेको छ। म तपाईँहरूको निम्ति एउटा पद पढिदिनेछु। हितोपदेश 23:20 र 21 पद। बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लठ्याइले तिनीहरू झुत्रे बन्छन् भनेर। बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर भनेर बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। के तपाईँले बेसरी दाखमद्य पिउनेहरू अथवा मासु हसुर्नेहरूसँग सङ्गत गरिरहनु भएको छ भने तपाईँ चाहिँ एक दिन दरिद्र बन्नुहुनेछ भनेर यहाँ लेखिएको छ। किनभने मतवाला र खन्चुवा चाहिँ दरिद्र हुन्छन्, उनीहरूलाई 24 घण्टा खानेकुराको बारेमा सोचिरहेका हुन्छन्। जतिखेर पनि उनीहरूलाई रक्सी चाहियो, जतिखेर पनि उनीहरूलाई मासु चाहियो। यसै कारण हामी विश्वासीहरूले बेसरी दाखमद्य पिउनेहरू र मासु हसुर्नेहरूसँग सङ्गत गर्नु हुँदैन। यसले हामीलाई गरिबीको दिशातर्फ डोराउने सम्भावना हुन्छ। यसकारण तपाईँ सचेत हुनुपर्छ। यदि तपाईँले आजसम्म रक्सी खाने व्यक्तिहरूसँग सङ्गत गर्नुभएको छ भने तपाईँले चाहिँ त्यस्तो सङ्गतलाई छोड्नु पर्दछ, चाहे त्यो विश्वासी होस् चाहे त्यो अविश्वासी होस्, नत्र भने ढिलो चाँडो तपाईँ त्यस्तै नै बन्ने सम्भावना हुन्छ। हितोपदेश 21:17 पनि लेखिएको छ, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद्य र तेललाई प्रेम गर्ने कहिले धनी हुने छैन भनेर। यसकारण जसले दाखमद्य र तेललाई प्रेम गर्छ त्यो व्यक्ति कहिले पनि धनी हुँदैन, त्यो चाहिँ गरिब हुन्छ भनेर बाइबलले स्पष्टसँग बताएको छ। यसकारण दाखमद्य पिउने व्यक्तिहरूको पछि लाग्नुहुन्छ भने तपाईँ पनि दरिद्र बन्नुहुन्छ, किनभने ढिलो चाँडो तपाईँले पनि दाखमद्य रक्सी पिउन सिक्नुहुन्छ र तपाईँले पनि पिउन थाल्नुहुन्छ, त्यसपछि तपाईँ दरिद्र बन्ने सम्भावना हुन्छ। यसकारण रक्सी पिउने व्यक्तिहरूसँग सङ्गत गर्नु हुँदैन, यसले हामीलाई विनाशको दिशातर्फ डोर्याउँछ। यसकारण हामी सचेत हुनुपर्छ। हामी विश्वासी भएपछि हामीले आफ्नो मनलाई पनि परिवर्तन गरेर नयाँ बनाउनु पर्छ। त्यति मात्र होइन, हामीले हाम्रो सङ्गतलाई पनि परिवर्तन गरेर नयाँ सृष्टि भएका व्यक्तिहरूसँग, पवित्र धार्मिक जीवन जिउने व्यक्तिहरूसँग हामीले सङ्गत गर्नुपर्छ। त्यसरी मात्रै हाम्रो जीवन परिवर्तन हुन सक्छ। नत्र भने हामी नयाँ सृष्टि भयो भनेर भन्छौँ, तर पुरानै व्यक्तिहरूसँग सङ्गत गर्छौँ, जो व्यक्तिहरू अत्यधिक सांसारिक छन्, तिनी व्यक्तिहरूसँग हामीले हिँडिरह्यो भने हामी पनि त्यस्तै बन्ने सम्भावना हुन्छ। यसकारण तपाईँ सचेत हुनुपर्दछ, तपाईँले सङ्गत पनि परिवर्तन गर्नुपर्दछ। पहिलो कोरिन्थी 5:11 भन्छ, तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने मतवाला वा लुटा हो, त्यस्तो मानिससँग त खान पनि नबस भनेर यहाँ लेखिएको छ। जसले म विश्वासी हो भनेर भन्छ तर अहिले पनि रक्सी पिउँदै हिँड्छ भने त्यस्तो व्यक्तिहरूसँग हामी खान पनि बस्नु हुँदैन भनेर यहाँ बाइबलले स्पष्टसँग बताएको छ। यसकारण तपाईँको साथी विश्वासी भए पनि त्यो साथीले रक्सी पिउँछ भने त्यस्तो साथीसँग तपाईँले सङ्गत गर्नु हुँदैन, किनभने त्यसले तपाईँलाई ढिलो चाँडो आफू जस्तै बनाउने सम्भावना हुन्छ। यसकारण जसले म विश्वासी हुँ भनेर भन्छ, रक्सी पिउँदै हिँड्छ भने त्यस्तो व्यक्तिसँग हामी खान पनि बस्नु हुँदैन भन्ने कुरा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। किन हामीलाई बाइबलले यो कुराहरू बतायो भन्दाखेरि रक्सी पिउने व्यक्तिसँग सङ्गत गर्नेले ढिलो चाँडो रक्सी पिउनेछ, जसको कारणले गर्दा रक्सी पिउने व्यक्तिहरूसँग सङ्गत नगर भनेर स्पष्टसँग बाइबलले बताएको छ। यसकारण हामी सचेत हुनुपर्छ। यदि हामी सचेत भएन भने हामीलाई शैतानले फसाउन सक्छ। आजसम्म तपाईँ त्यस्तै व्यक्तिहरूको सङ्गतमा हिँड्नुभएको छ भने त्यस्तो सङ्गतलाई तपाईँले छोडिदिनुहोस् र पश्चाताप गरेर परमेश्वरतिर फर्किनुहोस्। परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ र फेरि तपाईँलाई चलाउन सक्नुहुन्छ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने यहाँहरू सबैलाई जय मसीह।